चाहिँ राम घलेजी हुनुहुन्छ, यहाँ हुनुहुन्छ, सायद हुनुहुन्न होला। र अब अघि नै नाम आइसकेको, पैसा नदिएको, नाम मिलाइदिँदा पनि पैसा नदिएको मान्छे र यो चलचित्रको क्रिएटिभ हेड हुनुहुन्छ। यो प्रड्युसर साहबले थपेर दिनुपर्छ त्यो नामको अगाडि सु थपेकोमा। जया शर्मा क्रिएटिभ हेड। र डायलग अब मेजर चिज चाहिँ सिनेमामा उहाँ यहाँ हुनुहुन्न, अघि नै डाइरेक्टर साहबले नाम लिइसक्नु भएको छ। अभिमन्यु निरवी, उहाँ चाहिँ डायलग, यो सिनेमाको डायलग चाहिँ उहाँले लेख्नु भएको छ र उहाँ हामी माझ अहिले चाहिँ हुनुहुन्न होइन डाइरेक्टर साहब। र यसै गरी प्रड्युसरहरूलाई चाहिँ मैले अगाडि बढाइसकेको छु र अलमोस्ट टेक्निकल टिम यही नै होला। कोही छुट्यो दाइ? असिस्टेन्ट डिरेक्टरमा हुनुहुन्छ गौरव ध्वज खड्का र आर्यन अधिकारी। र अर्को एउटा कुरा पनि भनिदिनुहोस् भन्नुभएको थियो, अफिसियल मिडिया चाहिँ अनलाइन खबर, सायद केही मिनट अघि लाइभ पनि भयो कि हुँदै होला सायद है। र यो चाहिँ कम्प्लिट टिम छ सुश्री सम्पत्तिको, तपाईँहरूको माझमा हुनुहुन्छ। एकचोटि उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ र शुभकामना पनि दिउँ। अब चाहिँ म अलिकति शुभकामनातिर जान्छु, किनभने चलचित्र घोषणा भइसकेको छ। शुभकामनाका लागि चाहिँ म अनुरोध गर्न चाहन्छु गोपाल कायस्थज्यूलाई।
लाइभ सिद्धियो।
हेलो, सम्पूर्ण चलचित्रकर्मी तथा पत्रकार मित्रहरू, आज सुश्री सम्पत्तिको मुहुर्तमा हामी छौँ र न्वारन भइसकेको छ यस चलचित्रमा। योभन्दा अगाडि जुन सुब्रत राय साहबले गर्नुभएका अड्कटी तथा हाम्रा निर्माता रमेश टोयानाले निर्माण गर्नुभएको चलचित्र आधी बाटोका वितरक पनि मै थिएँ र चलचित्रलाई अब भर्खर मुहुर्त भएको छ। यसमा म शुभकामना दिन चाहन्छु सम्पूर्ण टिमलाई। मैले बोल्नुभन्दा पनि यस चलचित्रलाई कसरी हलसम्म प्रदर्शन र निर्माताको सेभ गर्ने भन्ने म सोच्नै पर्ने हुन्छ र यसले राम्रो डेट, जसै हाम्रो निर्माताजीले भन्छु म यहाँ चाहिँ तिजको डेट भनेर, अब त्यो क्यालेन्डर हेर्नु बाँकी छ, नयाँ सालको अब त्यो क्यालेन्डर आएको छैन, क्यालेन्डर हेरेर कसरी कतिखेर त्यो तिज पर्छ मिलाएर डेट राखेर हामी छलफल गर्छौँ त्यसमा चाहिँ।
हेलो, कहाँ? यसो गर भने ल, आधी घन्टापछि गर। आधी घन्टापछि। हो र? ल ल ल।
र मेरो दायित्व भनेको दर्शकसम्म हल कसरी मिलाउने र दर्शकसम्म चाहिँ नि यो चलचित्रलाई कसरी दर्शक हलसम्म आउने मैले बनाउने हो। त्यसमा म 100% सहमत छु र मैले सहयोग गर्नेछु। र चाहिँ हाम्रो रमेश टोनाजी योभन्दा अगाडि हामी तिन भाइ जस्ता उत्कृष्ट चलचित्र, आदि बाटो जस्ता चलचित्र भनेको प्रख्यात निर्माता हुनुहुन्छ, उहाँले मैले सिकाउनै परेन। र डाइरेक्टर साहब झन् उहाँ एकदमै पुरानो, उहाँ पनि पत्रकारदेखि डाइरेक्टर जुन अड्कटीमा जुन एउटा खुबी देखाउन सक्नु भएको छ। अड्कटी साँच्चै भन्दाखेरि साह्रै चल्ने चलचित्र हो, तर हाम्रो महाभूकम्पले गर्दाखेरि त्यो चलचित्र धेरै एक वर्ष पछाडि परिसकेपछि त्यो चलचित्र नचलेको हो। त्यस कारणले चाहिँ त्यसमा सिनेमा चलेन भनेर चाहिँ हाम्रो डाइरेक्टर साहबलाई चाहिँ त्यसमा जाँदैन, किन यो देशै अब डुबान परेको, यसमा यो चलचित्र नचलेको भन्नु चाहिँ हामी दुःख मान्नु हुँदैन, सबै नै डुबान परेको थियो हामी। त्यस कारणले अब श्री सम्पत्तिमा चाहिँ सुश्री सम्पत्तिमा चाहिँ अब सुश्री थपेर उहाँ चाहिँ श्रीमान श्रीमती नै भएर चाहिँ हामी चाहिँ हलमा ल्याउनेछौँ भन्ने म उहाँले शुभकामना दिन चाहन्छु, सम्पूर्ण टिमले शुभकामना चाहन्छु। नमस्कार।
श्री सम्पत्ति पनि भन्दो रहेछ नि त भनेर श्री सम्पत्ति।
यो अहिलेको कार्यक्रम चाहिँ नेपाल लाइभबाट पनि लाइभ भइरहेछ। अब नामै लाइभ भएपछि लाइभ नहुने कुरै भएन होइन। र अब चाहिँ अलिकति कार्यक्रममा हामी सबै कुराहरू जानकारी गराइसकेका छौँ चलचित्रको बारेमा। अब अलिकति कुराकानी पनि सुनौँ, शुभकामना। अब आफ्नै चलचित्रलाई आफैले शुभकामना दिनुपर्ने भयो राजाराम दाई हजुरले, के गर्ने, यस्तो पनि हुँदो रहेछ कहिले कहिले। हस्, thank you.
हस्, धन्यवाद। र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरू, दाजु त देखिनँ, सबै भाइ बहिनीहरू मात्रै देखेँ, सबैलाई नमस्कार। त्यसै गरी हाम्रो निर्माता, निर्देशक, कलाकार सबैलाई मेरो हार्दिक नमस्कार। अब शुभकामना भनेको सबभन्दा पहिले मैले आफूलाई आफूलाई शुभकामना दिउँ। आफूलाई दिएपछि सबैलाई छरिहाल्छ। यो फिल्ममा म पनि छु, तर असाध्यै च्यापाच्यापको बिचमा परेको छु। यता झापामा अशोक शर्माको फिल्म, त्यो छोडेर अनि यसमा आउनुपर्छ, यो सिद्ध्याएर फेरि अर्कोमा, फेरि पोखरा, दौडादौडको बिचमा मैले यो सुटिङ भ्याउनुपर्छ। तैपनि जति सक्दो राम्रै गर्ने प्रयास गर्छु। यसमा अलिकति मेरो बोलीचाली अलिकति फरक हुनुपर्छ भन्नुभएको छ, त्यो म उहाँहरूले सिकाउनुहुन्छ कसरी बोल्ने। यसै गरी अब यो फागुनको 14 गतेबाट सुटिङ फागुनको 15 गतेबाट सुरुमा हुन्छ। ल 15 गते भनेपछि झन् त्यसै फाप्यो, किनभने 15 गते भने मलाई असाध्यै फाप्ने चिज हो। तपाईँहरूले पुरानो टेलिफिल्म हेरिसक्नु भएको छ 15 गते भन्ने, त्यही फिल्मले मलाई राजाराम पौडेल भनेर चिनाएको हो। यो पनि 15 गते सुरु हुन लागेको छ। तपाईँहरू सबैलाई हार्दिक बधाई छ। अब बाँकी काम छैन, अब चलचित्र तयार भएपछि तिजमा हेरौँला छमछमी नाच्दै नाच्दै। यति भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
Thank you so much दाइ। र हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ र अब तपाईँहरूको पक्कै पनि साक्षात्कार हुन्छ। तपाईँहरूलाई कति कुराहरू सोध्नु मन होला डाइरेक्टर साहबसँग, यस्तै गरी प्रड्युसर साहबसँग, सँगसँगै कलाकारहरूसँग। तर त्योभन्दा अगाडि अन्तमा यो चलचित्रमा स्पेसल अपियरेन्समा प्रेजेन्ट हुँदै हुनुहुन्छ र अहिलेको चर्चित नायिका पनि हुनुहुन्छ, उहाँका कुरा पनि सुनौँ, प्रियङ्का कार्की।
यहाँ उपस्थित सबैजना ए होइन, माइक तर्स्यो जस्तो छ मैले समात्नु बित्तिकै। एनिवे, यहाँ उपस्थित सबैजनालाई नमस्कार भन्न चाहन्छु र खासै आफ्नो भूमिका र म यो चलचित्रमा कुन वेमा एसोसिएटेड छु त्यो खासै खुलाउन सक्दिनँ। सो यो माइक लिएर चाहिँ म सम्पूर्ण टिमलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। सुब्रत दाई, all the best, I love you, you know that. फागुन 15 गतेबाट सुटिङ स्टार्ट हुँदैछ, मेरो बर्थडेको दिन हो, सो एकदमै लकी।